कविताको शीर्षक रहेको छ त्यो स्वर्ग नेपाल हो। नेपाल स्वर्ग त भने मैले त्यसको नाम त्यो भने, त्यो कसरी स्वर्ग, त्यो स्वर्ग त टाढा छ, त त्यस्तो यो कसरी भयो भनेर यसमा व्याख्या गरिएको छ, बुझिदिनु हुन अनुरोध गर्दछु। झन्डामा सूर्य चन्द्रमा भएको त्यो देश नेपाल हो। विश्वकै प्रख्यात सगरमाथाले स्वाभिमान अँगालेको। देवदेवीका मन्दिर हजारौँ यहाँ यही देवस्थल हो। बहुभाषी अनेकौँ धर्म समेतको त्यो देश नेपाल हो। प्राकृतिक श्रृङ्गार हरियाली हिमाली आश्चर्यकारी गरी अमृत सरी छ जलवायु यहाँ जडीबुटी औषधि। डाँडा काँडा पहाडमा मठ र मन्दिर ठाटी पौवा भएको प्रसिद्ध नदीहरू अधिक भएको त्यो देश नेपाल हो। पहाड पहाड भिर पखेरामा गीत गाउँछन् अनेकौँ चरी, डाँफेर मैना मयुर कोइलीले सुरिलो स्वर भरी। लुकछुपी लुपछुपी मृग चितुवा र स्यालको क्या परिपाठ दर तालको, भुल त्रुटि नभेटिने प्राकृतिक देनको त्यो देश नेपाल हो। हामी छौँ नेपाली, हामी छौँ निरोगी, औँसेलुका फल सागर सिस्नो खानाले, अमृत सरी झरनाको पानी हिमाली चिसो हावाले। ओमकारी बाहुल्य भएको यो देशमा पाठपूजा समेतको धरतीमा यदि स्वर्ग छ भने त्यो स्वर्ग नेपाल हो। पशुपति मुक्तिनाथ मन्दिर यही जन्मेका बुद्ध जानकी, ओमकारी संस्कार धर्म विधान 18 पुराण समेटी। केहीको कमी भेटिँदैन यहाँ शालिग्राम समेतको धरतीमा यदि स्वर्ग छ भने त्यो स्वर्ग नेपाल हो। विश्वकै दोस्रो जलस्रोत भएको यही नेपाल देश हो। सुनसान।